गरी चाहिँ यो पदयात्रा पर्यटन स्पेसली ट्रेकिङ चाहिँ नेपालको पर्यटन क्षेत्रको एउटा मुख्य मेरुदण्ड हो। यो के हो भने टोटालिटीमा नेपालको पर्यटनको मेजर हिस्सा, आधाभन्दा बढ्ता हिस्सा चाहिँ एडभेन्चर टुरिज्मले होल्ड गर्छ। आज यो व्यवसाय चाहिँ सङ्कटोन्मुख छ। के भयो, कसरी सङ्कटोन्मुख छ भने विकास निर्माणका नाममा विश्वविख्यात पदमार्गहरू, तपाईँ त अब नेपालको दूरदराज चारेको मान्छे, मैले तपाईँलाई धेरै नलेज छ, जस्तो कि अन्नपूर्ण सल्ट्रेक जस्तो ट्रायल भत्काउँदै गर्दा सामान्य एउटा छलफल पनि भएन। त्यहाँ 70,000 भन्दा बढी पर्यटक एभ्री इयर ट्रेकिङ गर्न जान्छ। आज त्यो क्षति भयो नि, हामीले त्यो क्लाइन्ट गुमायौँ नि। त्यहाँको डेभलपमेन्टका हिसाबले, त्यहाँको रोजगारी सिर्जना गर्ने हिसाबले, देशमा आर्थिक उपार्जन गर्ने हिसाबले ठुलो क्षति हो। अहिले विकास निर्माणको नाममा जसरी पदमार्गहरू मास्दै जान चाहनुभयो, यसलाई रोक्ने खबरदारी गर्ने हाम्रो प्रमुख कुरा हो। यसो कसरी गर्छौँ यो भने अब नेपालको पदमार्गलाई जोगाउनका लागि पदमार्ग भएका पदमार्ग जोगाउने र नयाँ वैकल्पिक पदमार्गहरू निर्माण गर्ने, जहाँ विकास निर्माण अवश्य पनि विकासको बाधक हामी होइनौँ, जनतालाई विकास चाहिन्छ, तर अनावश्यक रूपमा पदमार्ग भत्काएर, पदमार्ग नभत्काउँदा अर्को नजिकै अर्को ठाउँबाट पनि बाटो लान सकिन्छ। अर लेस सेड त्यो भत्किनै पर्यो, भत्किनु पऱ्यो भने कुनै भएको चिजको वैकल्पिक एउटा सोल्युसन चाहिँदैन। अल्टरनेटिभ ट्रायल डेभलप नगरिकन भएका विद्यमान रुटहरू भत्काउन पाइँदैन। यो हाम्रो पहिलो खबरदारी हो। यो अब यसमा नीतिगत सुधारकै आवश्यकता छ। हामी नीतिमा नै इन्टरभेन्सन गर्न चाहन्छौँ। यो पोलिसी इस्यु हो। यो कसरी गर्ने यो भन्ने हाम्रो लक्ष्य छ भने अब हामी नेपाल सरकारसँग जोरदार रूपले के आवाज उठाउँछौँ, हामी समन्वय गर्छौँ, सरकार कहाँ जान्छौँ र भन्छौँ भने हाम्रो देशलाई समृद्ध बनाउने एउटा प्रमुख आधार पर्यटन हो। पर्यटनको मेजर हिस्सा पदयात्रा पर्यटन हो, एडभेन्चर टुरिज्म हो। अब यो कुरा चाहिँ अहिले स्थानीय तहले, वडा अध्यक्षले, गाउँपालिकाले चाहिँ कहीँ निर्वाचित भएपछि पहिलो काम डोजर किनेर भत्काउनु मात्रै थाल्छ। यो गलत छ भन्ने कुरा देशभर स्थापित गलत भाष्य निर्माण भएको छ। यसलाई हामी चिर्न चाहन्छौँ। यसमा हामी के गर्छौँ भने अब यो रोक्न कसले सक्छ? हामी यहाँ बसेर टाङ्गे एक्लै गर्न सक्दैन। यसका लागि ती स्थानीय जनता छन्, उनीहरूको अवेरनेस बिल्ड गर्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ भने नेपालको माध्यमिक शिक्षामा नै पदयात्रा पर्यटन समावेश हुनुपर्छ। हामी यसको महत्त्व र यसका चुनौतीका बारेमा अब आउने जेनेरेसनलाई पढाउने व्यवस्था सुनिश्चित गर्न चाहन्छौँ र उहाँहरूले आफ्नो गाउँ आफ्नो ठाउँ ध्वस्त हुनुभन्दा पहिला उहाँहरू आफै बचाउन लाग्नुहुन्छ। यो कुरामा हामी नेपाल सरकार कम्तीमा पनि नेपालमा रहेका अहिले ट्रेकिङका रूपमा प्रचलितमा रहेका ट्रायलहरूलाई हामी राष्ट्रिय पदमार्गको रूपमा घोषणा गर्छौँ। ती राष्ट्रिय पदमार्गहरू भत्काउनु अगाडि नेपालको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट फाइनल एप्रुभ गरेर त्यहाँ मैले अघि भने जस्तै अर्को बन्ने सुनिश्चितता वा बनिसकेपछि मात्रै बन्ने यो एउटा पदमार्ग बचाउने भन्ने हाम्रो प्रमुख अहिले दायित्व हो। यो एजेन्डा एउटा बोकेका छौँ। दोस्रो कुरा के छ भने यो हाम्रो व्यवसायभित्र अहिले भ्याटको एउटा आतङ्क छ। हामी गलत अर्थ नलाओस् कि हामी want to pay tax, एक सुकाको पनि राज्यलाई ट्याक्स दिनुपर्छ, हामीलाई थाहा छ, हामी त्यसमा कुनै प्रश्न गर्दैनौँ, सम्मान गर्छौँ। तर भ्याटका सन्दर्भमा हाम्रो गम्भीर आपत्ति छ। हिमाल चढ्न जाने रोयल्टी त रेभेन्यू हो नि, रोयल्टी त राज्यको फन्ड हो नि, रोयल्टीमा पनि भ्याट लागिरहेको छ। अनि हाम्रो रकम हामीले विदेशी लिने पैसाको मेजर हिस्सा 90% हिस्सा त हिमालमै जान्छ, त्यसको चाहिँ हामीले खर्च देखाउन पाउँदैनौँ। हिमालमा कसरी सञ्चालित हुन्छ व्यवसाय तपाईँलाई थाहा छ, हामी सबैलाई थाहा छ। भनेपछि यो अहिलेको भ्याट चाहिँ हाम्रो $1000 खातामा आयो भने, विदेशीले पठायो भने $50 नाफा नहुने छ, अनि $130 त 13% तपाईँले पहिले तिर्नुपर्छ, खर्च एक्सपेन्स देखाउन नपाउनु। यसो हुँदा यो व्यवसाय डुब्छ, मान्छे को हुन्छ, घाटाको व्यापार त कसैले गर्दैन। हेर्नु अहिले पनि कयौँ मान्छे कोभिड भएपछि यो व्यवसायबाट भाग्यो भने विस्थापित हुनुभयो, हामी उहाँहरू विदेश पुग्नु भएको छ, कयौँ मान्छे छोड्ने अवस्था हुन्छ। अब फेरि अरूलाई विदेश पठाउनु, अहिले 1500को हाराहारी पुगेको विदेशीको सङ्ख्यालाई अब के 2000-2500 बनाउने, हामी यो रोक्न चाहन्छौँ। राज्यलाई ध्यान आकर्षण गराएर यो गलत छ, यो विभेदकारी छ, सिस्टमभन्दा बाहिर गएर हामीमाथि थोपारिएको यो भ्याटलाई वेभ गराउने हामीले प्रमुख एउटा एजेन्डाको रूपमा बोकेका छौँ। अर्को कुरा तपाईँलाई धेरै थाहा छ, हामीसँग एउटा टिम्स भन्ने छ, TIMS, Trekkers Information Management System। यो भनेको के हो भने यसको मेन मोटो भनेको इलिगल अपरेसनलाई कन्ट्रोल गर्ने, how to control it. यसको मेकानिजम चाहिँ हामीले टिम्स बनायौँ। योभन्दा पहिला नेपाल ट्रेकिङ पर्मिटमा थियो। अहिले के भइदियो भने टिम्सलाई पूर्णतया ट्रेकिङ कम्पनी मार्फत मात्रै जारी गरेर टिम्स कुनै पनि मान्छेले इलिगली अहिले त रेस्टुरेन्टबाट ट्रेकिङ पठाउँछ, गुम्बाबाट ट्रेकिङ पठाउँछ, सबैबाट छ नि, त्यो रोक्नुपर्छ। हामी अहिले लगभग 1800 जति सक्रिय व्यवसाय सञ्चालन गरेर बसेका कम्पनीहरू छौँ।
तपाईँ अनुमान गर्नु, 1800 कम्पनीहरूले कम्तीमा 5-5 जनाले 10-10 जनाले रोज दियो भने कति रोजगारी भयो? त्यसपछि हाम्रो कन्ट्र्याक्ट बेसको जागिर कति छ? हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा, हामी प्रत्यक्ष रूपमा 5 लाखको हाराहारी चाहिँ कन्ट्र्याक्ट बेसमा सिजन र अफ सिजनमा टोटालिटीमा 5 लाख मजदुर चाहिँ प्रयोग गर्छौँ पर इयर। भनेपछि के यो त्यो सबै विस्थापित गर्ने, अब तिनीहरूलाई नै खाडी पठाउने हो? यो होइन भने राज्यले यो व्यवस्थालाई प्रवर्धन गर्न सहयोग गर्नुपर्छ। इलिगल अपरेसनलाई कन्ट्रोल गरेर कम्पनीबाट कम्पलसरी मजदुर लिएर जाने र ट्रेकिङ कम्पनीले मात्रै टिप्स जारी गर्ने परिपाटी बसाल्ने, यो हाम्रो मुख्य दायित्व हो, यो हामी गर्छौँ। र मजदुर र हामी भनेको एक सिक्काका दुई पाटा हो, we work प्यारलली। उहाँहरूलाई बिना हामी छैनौँ, हामी बिना उहाँ हुँदैन। तसर्थ उहाँहरूलाई हामीले यो टिम्सको फन्डबाट हामीले मजदुर कल्याणकारी कोषको व्यवस्था गरेका छौँ। म आफै पर्यटन बोर्डमा हुँदा मेरै नेतृत्वमा टाउनसँग एमओयु भएको छ। त्यो एमओयुमा हामीले 10% चाहिँ क्लियर कट मजदुर कल्याणकारी कोषमा जाने र मजदुरको चाहिँ कतिपय मजदुरहरूको अङ्गभङ्ग हुने होइन, अप्ठ्यारो अवस्थामा मजदुर कल्याणकारी कोष फन्डबाट चाहिँ मजदुरहरूको के सेफ्टी सेक्युरिटीका कुराहरू गर्ने। अर्को कुरा, मजदुरहरू हिमालमा जाँदाखेरि कहिलेकाहीँ आफू बिरामी हुने, उद्धार गर्नुपर्ने, त्यस्तै आएर बिरामी भएपछि उपचार गर्नुपर्ने, यस्ता कुराहरूमा हामी त्यही टिम्सको फन्डलाई प्रयोग गरेर ट्रेकिङ कम्पनीको जुन लोड छ त्यो लोडलाई हटाउने भन्ने हाम्रो एजेन्डा हो। यसमा हामी दत्तचित्त भएर लाग्छौँ। अर्को त्यस्तै गरी के छ भने एउटा अनौठो कुरा हेर्नुहोस्, एकजना व्यक्तिले अस्ति भिरकुटीमाटोमा 3 दिनको भयङ्कर स्ट्यान्डर्ड ट्राभल मार्ट गर्नुभयो। हामी टान जस्तो संस्थाले वर्षमा एकपटक टान एडभान्चर ट्राभल सो गर्छौँ, ट्राभल मार्ट गर्छौँ। त्यहाँ अन्तर्राष्ट्रिय जगतका मान्छेहरूलाई, विदेशीहरूलाई नेपालमा बोलाएर ब्लगरहरू, राइटरहरू, हाम्रा शेर्पाहरूको, आरोहीहरूको न्युयोर्क टाइम्समा न्युज आउँछ। उहाँहरूलाई कति मान्छेले चिन्लान्, कति मान्छेले पढ्लान्, तर हामी चिन्दैनौँ। उहाँहरू जस्ता विज्ञहरू, एक्सपर्टहरूलाई हामी चाहिँ नेपालमा आमन्त्रण गरेर व्यापक डिस्कसन गराएर मिडियाहरूलाई आमन्त्रण गरेर नेपालको एडभान्चर ट्राभल सोको प्रवर्धन गर्ने। यसमा चाहिँ फेरि अन्य जस्तो त्यो एडभान्चर सोमा के हुन्छ भने हामी विदेशीको स्टल राख्न आउँछौँ, हामी छिमेकी देशहरूलाई बोलाउँछौँ, बाहिरका देशहरूलाई बोलाउँछौँ र हामीले त्यहाँ चाहिँ एउटा बिजनेस एक्सचेन्जको प्लेटफर्मका रूपमा बनाएर प्रवर्धन गर्ने कुरालाई लाग्छ। त्यस्तै गरेर अर्को मैले के गरेको छु भने म निर्वाचित भएर काम प्रवेश गरेको पहिलो मिटिङबाट नै कार्यान्वयन गर्ने गरी मैले एउटा कमिटमेन्ट गरेको छु। यो संस्था भनेको व्यवसायको हित गर्न खुलेको संस्था हो। आज कोभिड पछि बिजनेस ड्रप भएर कैयौँ व्यवसायहरू डिप्रेसनमा गएर बिरामी भएर उहाँहरूको सामान्य स्वास्थ्य उपचार समेत गर्न नसकेर मर्न पर्ने अवस्था छ। हामी गइसकेपछि मेरो कार्य समिति र बाहिर पनि अलिकति सक्नेहरू व्यवसायहरूलाई हामी आह्वान गर्छौँ। पब्लिक रूपमा टान स्वास्थ्य उपचार कोष भनेर हामी स्थापना गर्छौँ। त्यो पहिलो मिटिङमै गर्छौँ र यसलाई चाहिँ यो फन्डलाई हामी एउटा अक्षय कोषको रूपमा डेभलप गरेर कुनै पनि ट्रेकिङका सदस्यहरूले सामान्य 2-4 लाखमा ट्रेकिङ कम्पनीका सञ्चालकहरू 2-4 लाख रुपियाँ नभएर मर्न नपरोस्, उहाँहरूको जीवन सुरक्षित गराउनको लागि हामी काम गर्छौँ, यसमा हामी लाग्छौँ। त्यसै गरेर यो पेसामा यो हाम्रो अर्को कुरा के हो भने यो हाम्रो पेसा नेपालको पर्यटन अग्रजहरूको विरासतले यहाँ आइपुगेको हो। उहाँहरूलाई हामी भुल्दैनौँ। डाक्टर हर्क गुरुङलाई म एकदमै अहिले पनि सल्युट गर्छु, उहाँको प्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्छु। डाक्टर हर्क गुरुङले देखेको सपना हो नेपालको पर्यटन। हामी त्यो सपनाको लगभग 10-15% मात्रै उक्ल्याएका छौँ, बाँकी त अझै 70-80% हामीले काम गर्न बाँकी छ। त्यो भनेको के हो भने नेपाललाई रोजगारी सिर्जना गर्न, नेपाललाई चाहिँ प्रवर्धन गर्न सकेको खण्डमा जति धेरै नेपाल प्रवर्धन गर्न सक्छ त्यति रोजगारी हामी लिएर जान सक्छौँ। र आज यो देशमा रोजगारीको कुनै सम्भावना नदेखेर खाडीमा काम गर्न जाने हाम्रा युवाहरू 30-40 हजारमा जान्छन्। अहिले हाम्रो मजदुर श्रमिक चाहिँ हामीले यहाँ पाउन छोडिसक्यौँ, किनभने यसको आकर्षण घट्यो नि, हामीले बढाउन सकेनौँ। उहाँहरूलाई यहीँ छ त 40-50 हजार 1 लाख त यहाँ कमाउनुहुन्छ, तपाईँको जीवन सुरक्षित छ, तपाईँको परिवारले यहाँ काम खानु बस्न पाउनुहुन्छ। यो ठुलो एउटा त्यो देख्दाखेरि भन्दाखेरि ठुलो सपना जस्तो लाग्ला, तर यो साधारण कुरा हो। हामीले जति सक्दो छिटो यो उसलाई चाहिँ युवा पुस्तालाई यहाँ आकर्षण गराउन सक्छौँ। उहाँहरूले यहाँ धेरै छ क्या रोजगारीकै हकमा। अहिले पनि तपाईँ ल हेर्नुहोस्, होटेलमा काम गर्ने मजदुर श्रमिक खोज्नु भने वेटर खोज्नुभयो, कुक खोज्नुभयो भने त्यति सजिलै पाइँदैन, किनभने हाम्रो युवा जम्मै विदेशी सक्यो।
हामीले आकर्षणै देखाउन सकेनौँ। एउटा ट्रेकिङ गाइडले 15 दिन ट्रेकिङ गयो भने दिनको 3,000 गर्ने 45,000 कमाउँछ, 1,000 खाना खर्च गर्ने 30,000 कमाउँछ। त्यो त सिम्पल छ त, बेसिक नलेज धेरै एकाडेमिक मान्छे पनि चाहिँदैन। भनेपछि उसलाई ट्रेन गर्न सकेर यहाँ जोड्न सक्यो भने त कति सहज छ। तसर्थ हाम्रो भनाइ के भने अग्रजको विरासत, अग्रजको सम्मान, उहाँहरूको अनुभवलाई हामी लिन्छौँ। मेरो पुस्ता अहिले जो हामी छौँ, हाम्रो पुस्तालाई अब थप जीवन यहीँ बिताएर यही व्यवसायमा आफ्नो लाइफ स्पेन्ड गर्ने वातावरण बनाउँछौँ। यहाँ प्रवेश गरिसकेको र प्रवेश गर्न चाहेको युवाहरूको लागि सहज वातावरण बनाएर यसमा चाहिँ हामी एउटा ब्रिजको रूपमा अग्रज, हाम्रो मेरो मिड रेन्ज पुस्ता र युवा पुस्ताको संयोजन गरेर अहिले नलेजका हिसाबले त्यो युवा चाहिँ हामीभन्दा फार बेटर छ। They are more talent than us. हामीलाई भन्दा धेरै नलेज छ भने उनीहरूको नलेज लिन्छौँ, यो अग्रजको अनुभव लिन्छौँ, हामी कार्यान्वयन गर्छौँ र यो व्यवसायमा सबैको भविष्य सुरक्षित हुने गरी। र अझ मलाई त के मैले के भन्ने गरेको छु भने कम्तीमा ट्रेकिङ व्यवसाय गर्ने ट्रेकिङका सञ्चालकहरूले छाती खोलेर मैले गरेको व्यवसाय मेरो छोरालाई ह्यान्डओभर गर्न सक्नु। ल मेरो छोरा तिमी आज कुनै पनि मलाई तपाईँले आज रिसर्च गर्नु होला, ट्रेकिङका 1800 ओनरहरूमध्ये 150जना ओनरको छोरा पनि नेपालमा छैन होला। किनभने कस्तो व्यवसाय हो यो, आफ्नो छोरीले गरेको 25 वर्ष 30 वर्ष गरेको व्यवसायमा छोरोको भविष्य नदेखेर आफ्नो छोराछोरीलाई ह्यान्डओभर गर्न नसक्ने व्यवसाय हुन्छ। मैले तपाईँलाई एउटा भनौँ, मनाङ होटेल अगाडि एउटा म सु साइन गर्न जान्थेँ जुत्ता पालिस गर्न, अनि एकजना वृद्ध दाई हुनुहुन्थ्यो, उहाँ बिचमा हुनुहुन्न रहेछ। पछि म गएँ, एकजना हुनुहुन्थ्यो, एउटा केटो गरिरहेको छ अगाडि। मैले उहाँलाई सोधेँ, दाई उहाँको भनेपछि बाबु तपाईँ लामो समयदेखि म कहाँ आउनुहुन्थ्यो, अब मेरो जीवनको तराजु त म बिरामी पनि छु, कति बाँच्छु थाहा छैन, मैले मेरो छोरालाई ल्याएर तपाईँहरूको कामको जिम्मा लाएँ भनेको छोरा मलाई आँखाबाट आँसु आयो। एउटा जुत्ता पालिस गर्ने मान्छेले भविष्य देखेर उसको छोरालाई ल्याएर ह्यान्डओभर गर्छ। तपाईँ हामी कस्तो व्यवसाय गर्दैछौँ, म मेरो छोरालाई यहाँ भविष्य छैन त खाडी जा, अमेरिका जा, क्यानाडा जा, यो पुस्तालाई, यो युवा पुस्तालाई यहाँ प्रवेश गरेर उसको भविष्य यहाँ छ भन्ने वातावरण निर्माण गर्नका लागि मेरो उम्मेदवारी हो। यसमा म काम गर्छु र आगामी दिनमा मैले जति पनि कुरा तपाईँको बिचमा भने यसको मेजर इन्टरभेन्सन भने पोलिसी हो। राज्यलाई हामी केवल टक गरेर कन्भिन्स गर्छौँ कि राज्यले यो देश अगाडि बढाउने कुरामा, अर्थतन्त्रलाई सुदृढ गर्ने कुरामा पदयात्रा पर्यटन क्षेत्रको प्रवर्धन चाहिँ अनिवार्य शर्त हो। यो बाटो मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा बुझाउँछौँ र पदयात्रा पर्यटनको सुन्दर भविष्य निर्माण गरेर टानलाई चाहिँ सबैको एउटा दुःख त मान्छेले आफै बिताउन सक्छ, दुःखको एउटा मञ्चको रूपमा, साझा फोरमको रूपमा डेभलप गरेर उहाँहरूको सुख दुःखको मूलत सारथीको रूपमा, एउटा ब्याकबोनको रूपमा टानलाई उभ्याउने उद्देश्यका साथ मैले उम्मेदवारी दिएको।